नगर सभाको अधिवेशन बैठक बोलाइएको हो। नगरसभा सदस्यज्यूहरू, अब म ऐनको दफा 16 को उप दफा 4 बमोजिम अधिवेशन प्रारम्भ भएको जानकारी गराउँदछु। श्रद्धेय नगर सभाज्यूहरू, अब 19औं नगरसभा अधिवेशनको पहिलो बैठक प्रारम्भ हुन्छ। अब म आर्थिक वर्ष 2083-84 को नीति तथा कार्यक्रम प्रस्तुत गर्न बजेट कार्यक्रम तथा तर्जुमा समितिका संयोजक श्री रेगिना भट्टराई प्रसाईलाई अनुमति दिन्छु। बसेर गर्नु सक्नुहुन्छ।
धन्यवाद। मेरो स्वास्थ्यको समस्याले म यहाँहरूमाझ बसेर नै वाचन गर्ने अनुमति चाहन्छु। दमक नगरपालिकाको 19औं नगरसभाका श्रद्धेय अध्यक्ष महोदय, नगरसभा सदस्यज्यूहरू, माननीयज्यूहरू, प्रदेश माननीयज्यूहरू, संविधान सभा माननीयज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, सुरक्षा निकायका अधिकृतज्यूहरू, विभिन्न सार्वजनिक निकायका कार्यालय प्रमुखज्यूहरू, राजनीतिक दलका प्रमुख तथा प्रतिनिधिज्यूहरू, विभिन्न सङ्घ संस्थाको नेतृत्व गरेर निमन्त्रणलाई स्वीकार गरेर उपस्थित हुनुभएका प्रमुख तथा प्रतिनिधिज्यूहरू, राष्ट्रिय सेवा कर्मचारी मित्रहरू, सञ्चारकर्मी साथीहरू तथा सम्पूर्ण दमकवासी आमा बुवा, दिदीबहिनी तथा दाजुभाइहरू, नेपालको लोकतान्त्रिक आन्दोलनका प्रेरक अग्रजहरूलाई स्मरण गर्दै नागरिक सर्वोच्चता र स्वतन्त्रता, सुशासन, भ्रष्टाचार नियन्त्रण, आर्थिक रूपान्तरण र जनउत्तरदायी शासन प्रणाली स्थापनाको आकांक्षासहित विभिन्न भदौ 23 गतेको युवा पुस्ताको ऐतिहासिक सहभागितामा भएको आन्दोलनमा जीवन उत्सर्ग गर्नुहुने नागरिक तथा राष्ट्रिय सेवक एवं लोकतन्त्र र स्वतन्त्रता र परिवर्तनका निम्ति विभिन्न कालखण्डका आन्दोलनहरूमा शहादत प्राप्त गर्नुहुने सबै ज्ञात अज्ञात शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु र घाइते हुनुभएका सम्पूर्ण योद्धाहरूप्रति शीघ्र र पूर्ण स्वास्थ्य लाभको कामना गर्दछु र भदौ 24 गते भएको अपूरणीय भौतिक क्षतिप्रति दुःख व्यक्त गर्दछु। आज म यस सम्मानित 19औं नगरसभामा आर्थिक वर्ष 83-84 को बजेट प्रस्तुत गर्न उभिँदा मनमा अनेकौं भावनाहरू एकसाथ छचल्किएका छन्। जनताको विश्वास र अपेक्षा र सपनालाई बोकेर करिब 4 वर्ष अघि सुरु गरेको हाम्रो यो यात्रा 5 वर्षको पूर्णतासँगै अन्तिम चरणतर्फ उन्मुख हुँदैछ। यो कार्यक्रमको सम्भवतः अन्तिम बजेट प्रस्तुत गर्दै गर्दा म उत्साहित मात्र छैन, गहिरो जिम्मेवारी बोध र आत्मीय भावनाले पनि भरिएको महसुस गरिरहेका छौँ। आज हामी विगतको यात्रालाई स्मरण गर्दै वर्तमानको यथार्थलाई आत्मसात गर्न भविष्यको सम्भावनाहरूलाई दिशानिर्देश गर्ने महत्त्वपूर्ण क्षणमा पनि छौँ। 2039 सालमा स्थापित दमक नगर पञ्चायतको पहिलो नेतृत्व बलभद्र अधिकारीदेखि सबै नेतृत्वहरूप्रति सम्मान व्यक्त गर्न चाहन्छु। नेपालको संविधानले तय गरेको सङ्घ, प्रदेश र स्थानीय तहको वित्तीय अधिकार र स्थानीय सरकार सञ्चालन ऐन 2074 को मर्म र भावनाको अधीनमा रहेर हामी आज यहाँ उभिएका छौँ।
आज यहाँसम्म आइपुग्न दमकले लामो यात्रा तय गरेको छ। एक समय आधारभूत पूर्वाधारको अभाव, सीमित स्रोत साधन, तीव्र जनसङ्ख्या वृद्धि र बढ्दो सहरीकरण, असीमित आवश्यकता र चुनौतीहरूका बीच आफ्नो पहिचान खोजी गरिरहेको दमक आज पूर्वी नेपालको एक महत्त्वपूर्ण सहरी केन्द्रको रूपमा स्थापित भएको छ। यो परिवर्तन कुनै एक व्यक्ति, संस्था र कार्यकालको मात्र होइन। यो हजारौं नागरिकहरूको सपना, अग्रजहरूको योगदान, कर्मचारीहरूको समर्पण, जनप्रतिनिधिहरूको प्रयास र सम्पूर्ण नगरवासीहरूप्रतिको विश्वासको परिणाम हो। करिब 4 वर्ष अघि जनताले हामीलाई दिएको विश्वास बोकेर हामी यो यात्रामा अघि बढेका थियौँ। यसबेला नागरिकका अपेक्षाहरू विशाल थिए, स्रोतहरू सीमित थिए, चुनौतीहरू असङ्ख्य थिए। तर हामीले चुनौतीलाई अवसरमा रूपान्तरण गर्ने प्रयास गर्यौँ। सडक, शिक्षा, स्वास्थ्य, खानेपानी, सरसफाई, कृषि, सामाजिक सुरक्षा, महिला सशक्तिकरण, अपाङ्गता र बालबालिका, ज्येष्ठ नागरिक र युवा सहभागिताका लागि डिजिटल सेवा प्रवाह र व्यवस्थापन, पूर्वाधार विकासको क्षेत्रमा निरन्तर काम गर्ने प्रयास गर्यौँ। निश्चय नै जनताको सबै अपेक्षाहरू पुरा गर्न सकेका छैन होला, केही काम गर्न बाँकी रहेको हुन सक्छ, अझै धेरै सपनाहरू अधुरा पनि हुन सक्छन्। तर हामीले सुरुवात गरेका यी धेरै अभियानहरूले भविष्यका लागि बलियो जग निर्माण गर्ने विश्वासका साथ आज हामी यो नगरसभामा उपस्थित भएका छौँ। लोकतन्त्रको सुन्दरता नै यही हो कि हरेक कार्यकालले अर्को कार्यकालका लागि एउटा आधार स्तम्भ तयार गर्नुपर्छ। हामीले रोपेका बिरुवालाई भोलिको पुस्ताले हुर्काउनेछन्। हामीले बनाएका योजनाहरूलाई भोलिको नेतृत्वले अझ परिष्कृत र प्रभावकारी बनाउँदै लानेछ। हामीले सुरुवात गरेका कार्यले भोलि पनि निरन्तरता पाउनेछ। विकासको यात्रा कुनै एक कार्यकालमा सम्पन्न हुँदैन, यो निरन्तर चलिरहने सामूहिक र साझा अभियान हो। आज प्रस्तुत गर्न लागेको बजेट सम्भवतः यस जननिर्वाचित कार्यकालको अन्तिम वार्षिक बजेट हो। त्यसैले यो बजेट केवल आगामी एक वर्षका आय र व्यय र कर कार्यक्रमको दस्तावेज मात्र होइन, यो विगत 5 वर्षको अनुभव, सिकाई, निरन्तर मेहनत र उपलब्धि र अपूर्ण जिम्मेवारीहरूको समग्र प्रतिबिम्ब पनि हो। हिजोको नेतृत्वहरूको उपलब्धि पनि यही समावेश छ। यसमा हामीले देखेको दमकको सपना छ, नागरिकहरूको अपेक्षाको आवाज छ। दमक नगरपालिकाका नगरवासीहरूको भविष्यताप्रति हाम्रो प्रतिबद्धता पनि यही समेटिएको छ। अब म आर्थिक वर्ष 83-84 को बजेटले दिगो विकास लक्ष्य, सुशासन, नगरमा गुणस्तरीय शिक्षा, स्वास्थ्य र समानुपातिक र समावेशी विकासका आयोजनामा एवं कार्यक्रमहरूमा मुख्य प्राथमिकता तोकिएको छ भने यही सेरोफेरोमा तयार गरिएको बजेटमा उद्देश्यहरू देहाय अनुसार प्रस्तुत गर्ने अनुमति चाहन्छु। नीतितर्फ प्रस्तुत गर्ने अनुमति चाहन्छु। राजस्व तथा आन्तरिक आय क्षेत्र राजस्व प्रशासनलाई करदाता मैत्री र विद्युतीय प्रणालीमा आबद्ध गरी सेवाग्राही मैत्री बनाइनेछ। आन्तरिक राजस्वका सङ्कलनको दायरा वृद्धि गरी समृद्ध दमक नगर निर्माणको उपयोग गरिनेछ। करप्रति अपनत्व सिर्जना गर्दै करलाई करमा होइन रहरमा रूपान्तरण गरी नगरको विकासमा समाहित गर्दै लगिनेछ। राजस्व सुधार कार्ययोजना अद्यावधिक गरी आन्तरिक आय वृद्धिको सम्भावनालाई व्यवहारमा लागू गरिनेछ। राजस्व अनुगमन प्रणालीलाई दिगो र भरपर्दो नीति तथा कार्यक्रम बनाउँदै लगिनेछ। आन्तरिक राजस्वको हिस्सा बढोत्तरी गर्न करको दायरालाई फराकिलो पार्दै राजस्वका नवीन क्षेत्रहरूको पहिचान गरिनेछ। राजस्व असुली प्रगतिको स्रोतगत आधारमा आयोजना सम्झौताहरूलाई प्राथमिकता प्रदान गरी पुरानो बक्यौता र राजस्व असुल उपर गर्नका लागि विशेष पहल गरिनेछ। करदाताहरूलाई प्रोत्साहन गर्न विगतमा उपलब्ध गराइरहेका छुट शुल्कका प्रावधानहरूलाई निरन्तरता दिइनेछ। कर सङ्कलनलाई सहज बनाउन नगर तथा वाडामा ई पेमेन्ट तथा क्युआर कोड लागू गर्ने व्यवस्था मिलाइएको छ। कर सङ्कलनलाई सहज बनाउन नगर क्षेत्रगत आधारमा बहाल करको न्यूनतम आधार तोक्न सम्भाव्यता अध्ययन गरिनेछ। वाडाबाट घरबाटो सिफारिस गर्दा नगरपालिकाले विकसित गरेको वेब GIS अनुसार गर्ने व्यवस्था मिलाइनेछ। नगरपालिकाको स्वामित्वमा रहेका पसल कवलहरूको नक्साङ्कन र नम्बरिङ र भाडावालाहरूको विवरण अद्यावधिक गरिनेछ। कबाड पुनः प्रयोग योग्य वस्तुको छुट्टै कबाड क्षेत्र निर्धारणका लागि सम्भाव्यता अध्ययन गरिनेछ। ई रिक्सा र सिटी सफारीको नगरपालिकामा दर्ता इजाजतका लागि प्रदेश सरकारसँग सम्बन्धित निकायहरूसँग आवश्यक समन्वय निरन्तर गरिनेछ।